लु गाइस, अब चाहिँ आज चाहिँ हामी अब खोलाको पिकनिकमा गएको हो।
बिछोडको बेलैमा ताली पुगेन। धान सुक्यो राफले, पकाउँछ काफले। फेरि बिरयानी रेडी भएको हो क्या हौ?
2026को पिकनिक चाहिँ मनाइँदैछ, 27को खोइ कोनि कसो हुने हो।
ओ भाइ, ऊ फर्स्ट होला खोला है। Welcome back to my new vlog र स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। अन्त आज चाहिँ है, हाम्रो 2026को चाहिँ दोस्रो फ्यामिली पिकनिक हो आज चाहिँ हो। अस्ति फर्स्ट खेल्दा त कति हामी सातजना जस्तो मात्रै थियौँ है। योपालि चाहिँ अब आज यो दोस्रोमा चाहिँ एकदम टन्नै छ हाम्रो फ्यामिली चाहिँ हो। अन्त अलिकति भनिदेऊ न, अब छेसाङले भनिदिन्छ अब उयो आजको बारेमा हल्का भनिदेऊ त लु।
लु गाइस, अब चाहिँ आज चाहिँ हामी अब खोलाको पिकनिकमा गएको हो। अन्त हाम्रो फ्यामिली पनि जान्छ आज चाहिँ।
कतिजना छ भनिदेऊ न।
कति हुन्छ?
कतिजना छ भनिदेऊ न।
यहाँनिर हाम्रो बडी र मम्मी, मेरो बाबा होइन, अन्त
उता हेर न, उता।
कान्छी नाना, भाइ, अन्त
अन्त?
अन्त सिङ्गर कान्छा दादा।
रोड देखाइ त, नयाँ बनाएको।
यो चाहिँ हाम्रो नयाँ बनाएको रोड हो। यहाँबाट चाहिँ हामी अब खोला जानुपर्छ हो, फ्यामिली अब जानुपर्छ। कान्छा दादा आउनु। अन्त हामी चाहिँ अब म त पुरा एक्साइटेड, के भन्छ?
के छ, म देखाइदिन्छु लु, भन, के छ अरे तिमी?
म पुरा
एक्साइटेड?
एक्साइटेड छु।
पिकनिकको लागि?
एक्साइटमेन्टमा छु म, किनभने म पिकनिकमा जान्छु आज, होइन? कति वर्ष बाद अब फ्यामिली पनि जान्छ। यहाँ चाहिँ हाम्रो नयाँ रोड बनेको हो। यहाँ चाहिँ अब
यहाँ पिच हुँदैछ बाटो।
ऊ त्यहाँनिर पनि उयो के भन्छ त्यो रोड बनाउने गाडी।
अन्त यहाँ छ हाम्रो
क्युट भाइ।
भान्जा छ, भान्जा हो।
मेरो चाहिँ भान्जा हो, भान्जा।
तिम्रो त ल, तिमी छेमा होइन, तिम्रो छोरा।
मेरो भदै हो। छोरा। ऊ चाहिँ मेरो छोरा हो, किनभने ऊ मेरो छोरा, म उसको छेमा हो नि त हो। है। हाम्रो बडी मम्मीहरू चाहिँ सौदा गरिकन आएको हो गाइस। अब जान्छ हामी पिकनिकमा।
अझै आउनु डल्लै छ नि है?
हजुर, अझै आउनु डल्लै छ नि। तपाईँलाई उयस देखाएको थिएँ नि, त्यो शिव खोला जाने एउटा बाटो नयाँ बनेको।
र यहाँ बडी र माइजू चाहिँ है, यहाँ कालो कालो डेक्ची लिएर आइपुग्नु भएछ हो। ए, त्यो चाहिँ के हो अन्त पछि? ए, त्यही त भनेको त खास चाहिँ। दुईजना बहिनीहरू पनि आइपुगेछ हौ। लु है, हाम्रो गाउँको रोडहरू चाहिँ बनिँदैछ है लु। साइडबाट हिँडिदिउँ न यहाँ। यताबाट हिँड, साइडबाट। ए, भर्खर लगाएको होला यो। ओहो, यहाँ त ऊ भर्खर लाउँदै रहेछ। कताबाट हिँड्नु हौ? कुनाबाट जानु पर्यो होला। रोडमा चाहिँ नकिल्छ हौ। अफ, धुलो नउडाउ। ल त है, म चाहिँ यहाँ एकछिन है, आप्पा र मामलाई पर्खेको थिएँ नि त। आप्पा चाहिँ अलिक यहाँ अप्ठ्यारो छ नि त बाटो हो, अन्त आप्पा अलिक हिँड्नु साह्रो पर्छ नि त आप्पालाई, त्यही भएर चाहिँ म यहाँ पर्खिदिइरहेको थियो। यहाँदेखि चाहिँ अप्ठ्यारो छ नि त। ए, यहीँ त झन्डै झोल्थ्यो होला आप्पा।
अलिकति एउटा सानो सुविधाले पनि खुट्टा लुलो हुनाले गर्दा अल्झाइहाल्छ।
माम त हिँड्नु सकिहाल्छ क्या, आप्पा चाहिँ अलिक बाटो अप्ठ्यारो छ नि त यहाँ। यहाँ अप्ठ्यारो छ है। यहाँबाट एक मिस्टेक भयो भने तल पुग्छ नि।
बुढाबुढी त बाँच्दैन नि।
ऊ तलदेखि त सिँढी छ नि, एकछिन चाहिँ अप्ठ्यारो छ यहाँसम्म। बिस्तारै लु लु।
ल्याउने यस्तो आज हुसिएको दिन जा बोकेर
अब यहाँबाट चाहिँ यस्तो 100 डेजको बाटो छ कि, राम्रै छ यहाँबाट चाहिँ। अनि यहाँ आइपुगेको छु। अहिले चाहिँ अफिस चाहिँ
म चाहिँ लुगा धुनु पनि भएको छ हेर्नु नै।
पुरा। अहिले त यसको त लुगा त जहिले पनि यत्तिकै हुन्छ त हौ।
म चाहिँ घुम्नु गएर जाँदा कहाँ जाँदा घुमेको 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 हुन्छ कि के त लुगा धुन्छु नि त, अन्त त्यस्तै हुन्छ मेरो चाहिँ हो।
यस्तो
अर्सेको क्या म।
यो चाहिँ शिवखोला भनिन्छ। यो शिवखोला शिवटारबाट आज 2026 को पिकनिक खेल्नु आएको र कस्तो केटाकेटीहरूले कस्तो पकाउँदो रहेछ, कतिको मिठो हुने हो, अलिअलि खानु पनि पर्छ, बुढाबुढी हो। र त्यसै कारण चाहिँ अब 2026 को पिकनिक चाहिँ मनाइँदैछ। 27 को खोइ खोनि कसो हुने हो, कहाँ पुगिने हो, र पनि हेर्दै गरौँला। अझै पनि आशा त छ पछाडिसम्म खानु पाइन्छ कि ऊ छोराछोरी नाता नातिनीहरू सबैजनाले दोहोऱ्याएर भए पनि लिएर आइहाल्छ खोलामा र मजा आउँदैछ।
तपाईँ कहिले कति महिना बाद आएको खोला आपा?
म झन्डै एक वर्ष भयो होला यहाँ देखा परेको थिइनँ खोलामा, आज फर्स्ट टाइम आउँदैछु।
आमा
एक वर्षमा बढी भयो।
एक ए लु जु जु जु। उफ, यसले चाहिँ आज कति लुगा धुने हो कुनै हो।
यता लडिरहेको छ, दिएको छैन पछाडि त खासै।
र हामी चाहिँ अहिले खोला आइपुग्यौँ है। अन्त हिजो चाहिँ हामीले सरस्वती मातालाई यहाँ विसर्जन गर्दै थियौँ है, यहाँनिरै। अहिले अलिक अलिक डुबेछ हिजोको भन्दै, यहाँनिर छ है त्यही। र हामी है हाम्रो यहाँ लोकेसनमा अस्ति हामीले त्यो जहाँ खेलेको थियौँ हामीले पिकनिक फर्स्टमा त्यहीँ रहेछ नि त यहाँ आज पनि हो। आज चाहिँ अस्तिको भन्दा अलिक धेरै छ है। यहाँ हाम्रो नानीहरू हेर्नु न हौ, यसो गरिदेऊ न मार्छाङ, यसो गरिदेऊ न यहाँ।
हाई भन्देऊ त, पिन्टु हाई भन्देऊ, हाई भन्देऊ न।
खै ए
यता आऊ,
खै
यसरी हाई भन, हाई भन,
यो त ऊ के भयो?
ए ल त्यहाँ खै मार्छाङ तिमी हाई गरिदेऊ।
हाई भनिदेऊ त।
गुड। अब यता चाहिँ के हुँदैछ हौ? ए ऊ लुगा धुनु पनि थालिहालेछ। ओहो, यहाँ रहेछ नि हाम्रो भाइ चाहिँ हौ। ओ भाइ, ऊ पनि फर्स्ट होला खोला है। नानीहरू पनि लिएर आएको छ खोलातिर। यहाँ हाम्रो सानो नानी। ए ऊ लुगा धुवाइ त। ल ए ऊ कसैले चाहिँ खोलामा ब्रस गर्दैछ।
खोलामा लुगा धुनुको मजै अर्कै छ। आज चाहिँ हामी खोला आएको थियौँ, म सानो सानो खेलेको।
के गरेको छेसाङ? लुगा धु तिमीले? ए साँच्ची नि तैँले भर्खर गरेको ब्रस घरमा गरेको थिएनस्?
अघि भर्खर उठेको।
ए यहाँ चाहिँ गेमर रहेछ, गेमरहरू। आमा आएकोदेखि गेम खेलेको होला। आमामामामामा, यो त खतरा रहेछ खै।
सोरेको लुगा देखाएको।
देखेँ अघि देखाइदिएँ। छोरीहरूको चाहिँ यस्तो रहेछ है लुगा।
ए पानी सुक्छ तेरो घुम्दा ओर्दा।
भाइले त खालि त ढुङ्गाहरू खेल्छ हौ। जन्म लियो यो भिर पखेरामा भन्दा हो। लु लु लु, सोर्याको लुगा अनबक्सिङ हुँदैछ। लु सोर्या, कति चाहिँ रहेछ हेरौँ त। यसले चाहिँ अब हेर्नु, यो चाहिँ यसले धुनु लागि लिएको अरे खोला। आमामामामा। र यहाँ हाम्रो साथी चाहिँ है जङ्गलबाट एक भारी घाँस लिएर आइसकेको छ हो। अघि उसले भ्लगमा चाहिँ ल्याऊ है भन्थ्यो नि त कि। यता यता हेर्देऊ न अन्त, के भन्दैछ अलिकति भनिदेऊ।
के भन्नु खै बाख्रालाई घाँस लिएर आएको, केटाहरूलाई पिकनिक चल्दो रहेछ नि त।
ए अनि तिमी बसेर खाएर जाऊ न अन्त।
ढिलो हुन्छ नि, ढिलो हुन्छ नि एक्लै।
हँ एक्लै अन्त? ल ल ल, यस्तो छ है यस्तो कुराहरू हाम्रो गाउँतिर चाहिँ हो। र हाम्रो यहाँ साथी है प्रणितलाई चाहिँ एकछिन मैले होइन यहाँ चिया खाएर जाउँ भनेको नि त्यत्रो अब एक भारी घाँस लिएर आएको छ हो। उता अन्त अघि आएको नि त होइन। लु लु चिया खाएर जाउँ न ल। ए चिया चाहिँ यहाँ हुँदो रहेछ नि त एकदम।
ठुलो डेक्चीमा।
के अरे पिकनिक खानु आएको, अन्त नानीहरूले जुङ कि जुङ पार्यो, बाटो पनि अप्ठ्यारो रहेछ। अन्त
तर तपाईँ त अलिक हिँड्नु सक्छ नि त, आपा चाहिँ अलिक सक्दैन है।
आपा त सक्दैन, धेरै सक्दैन नि आपाले त। अन्त आएर यहाँ हिजो अस्ति फेरि खुट्टा दुखिरहेछ हिँडेकोले, अन्त यहाँ आएर बसिरहेको छौँ। अब कति बेला पाक्ने हो, त्यहाँबाट चाहिँ अब खानापिना खाएर चाहिँ जाने हो।
ठिक छ है, धन्यवाद मामलाई। ल यहाँ हाम्रो साथीले चाहिँ है चिया सिया खाएर अब गएको अरे। लु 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 ल, खेल्नु त पर्दैन है। ल कति केजी छ हौ? 25हरू छ। ए ल त बिस्तारै जाऊ है। ल ल। र यहाँ चाहिँ है सुँगुरको मासु पनि ल्याएको रहेछ होइन। सुँगुरको मासु खानेले चाहिँ सुँगुरको मासु बनाउँदैछ, अन्त हामी चाहिँ सुँगुरको मासु नखानेले चाहिँ यहाँ ब्रोइलर बनाउँदैछ हो। र हाम्रो गिटार पनि आइसकेछ हौ, साइले किन आएको गिटार हो। र है हामी चाहिँ अब यहाँ अब म मार्साङ र छेसाङले चाहिँ गीत गाउन आँटेको छ है त। ल गीतको नाम भनिदेऊ।
गीतको नाम
काफ्ले हो, काफ्ले भनिदेऊ, मार्साङ भनिदेऊ।
काफ्रे। 1 2 3 स्टार्ट।
खर्केले छाउनु पराल्न खर छैन नि झिङ्गटे, खर्केले छाउनु पराल्न खर छैन नि झिङ्गटे, औ भगाई पुलान्छु भन्छ हो काफले, जानु कि नजानु।
गरम भएछ है। होइन हौ।
धान सुक्यो रापले पकाउँछ काफले, जानु कि नजानु। धान सुक्यो रापले पकाउँछ काफले है, जानु कि नजानु। धान सुक्यो रापले पकाउँछ काफले। फेरि धान सुक्यो। धन्यवाद भन्देऊ यहाँ, thank you भनिदेऊ मार्साङ, यहाँ thank you भनिदेऊ।
धन्यवाद, thank you, नमस्ते, Bye bye.
बस सुन्दरी ठन्डी महिना जाडो छ, ए रातो नि गाला चौरी परेछ। बस सुन्दरी ठन्डी महिना जाडो छ, हे रातो नि गाला चौरी परेछ। ल हाम्रो चिया पनि टक्क रेडी भइरहेछ है। र यहाँ चाहिँ है हाम्रो चिकनको सेफ हुनुहुन्छ यता हो, ऊ पर चाहिँ त्यहाँ सुँगुर छ पोर्क, यता चाहिँ हाम्रो चिकनको सेफ। यहाँ हाम्रो चिकनमा चाहिँ के आइटम बनिन्छ अरे मा?
आज chilli chicken,
chilli chicken, अन्त अरू
अरू सेकुवा पनि छ, चिल्ली ए उयो चिकनको बिरयानी।
चिकनको बिरयानीमा है। यता हेर्नै हो सेफले आफै कटिङ पनि आफै गर्छ हो।
मासु चाहिँ पकाउँदै गर्न,
यता करेन्ट मिक्स। ए
मासु चाहिँ पकाउँदै गर्न। त्यही त मासु पकाउँदै गर्छु। उयो भाइले उयो गरिदिनु।
ए भाइलाई खुवाइदिएको कस्तो भयो छेसाङ?
खाएकै छुइनँ।
लु लु टेस्ट गरेर भनिदेऊ न।
यो चाहिँ एकदम केही छैन, चिनी पनि छैन, नुन पनि छैन, एकदम फिक्का।
दामी छ, दामी छ।
यो चाहिँ के हो के हो?
चिनी हालेन सर?
छैन, खा चाख्नु त।
चम्ची नखाली।
यता चाहिँ हेर्ने हो फाक्सा हुँदैछ हौ, कटिङ हुँदो रहेछ यहाँ।
लु गाइज, अब चाहिँ हामीले करेन्ट खायौँ, चिया खायौँ। यो भात पाक्नु त अलिक टाइम, अब अलिक टाइम डल्लै छ।
डल्लै छ भन न।
अब यहीँ बसिरहेको छु। करेन्ट र चिया खाएर मजा त आएको छैन हौ।
मजा चाहिँ आएको छ कि छैन छेसाङलाई? मजा आएको छैन? किन?
लु गाइज, यहाँ चाहिँ मेरो बहिनी छ। तिमीलाई मजा आयो? मार्साङ, तिमीलाई मजा आयो?
औ, मजा आएको छ कि छैन? मजा आएको छ कि छैन भन न। छ। ऊ गाइस, हाम्रो मासाङ चाहिँ ऊ के हुन्छ त्यो मजा आइरहेको छ अरे हौ मासाङ चाहिँ। है मासाङ, एकछिन न। अपुई। यहाँको बाटो चाहिँ अप्ठ्यारो, अप्ठ्यारो नि जाने हौ गाइस। यहाँ चाहिँ यस्तो छ। अब आप्पाले गिटार बजाउँछ। आप्पाले गिटार बजाउनु हुँदैछ।
सुन्तला पनि देखाइदियो सिधै हो, भ्लगमै हो, सिधै कन्टिन्यू।
ए, यहाँ चाहिँ एउटा बडीले मलाई सुन्तला दिएको।
ब्ल्याक कलरको सुन्तला।
ए, यहाँ चाहिँ मेरो दुईजना नाना छ। अबै झऱ्यो, कहाँ झऱ्यो? यो नाना, यता हेरिदिनु न। हेलो, यता। हाई, के भन्नु छ अरू? मेरो छेसाङ क्युटी डोन। मेरो छेसाङ क्युटी डोन अरे। यहाँ चाहिँ हाम्रो माम छ।
मामलाई कस्तो देखेर चस्माले?
राम्रै देखिरहेको छ त तपाईँको, होइन?
मामको आँखा अलिक घाम हेर्नु हुँदैन अरे नि त हो, अन्त चस्मा दिएको।
त्यही भएर चाहिँ चस्मा लगाएको क्या।
मामको आँखाको चाहिँ अपरेसन भएको थियो नि त हो गाइस, त्यही भएर।
कस्तो लाग्यो त अन्त, कस्तो लाग्यो त हौ छेसाङलाई?
राम्रो लाग्यो।
हाम्रो भाइ त हेर्नु न, पुरै त खोलामा हिँड्ने भइसक्यो, खुसी भयो हेर लु, भुइँमा छोड्दा चाहिँ।
भुइँमा छोड्दा नि खुसी, ऊ ढुङ्गा पल्टाउँदै।
भाइ, भाइ, यता हेरिदेऊ। अँ, मजा आयो, खुसी हेर खुसी। सुँगुरको चाहिँ यस्तो तयारी हुँदो रहेछ यहाँ, पुरा मेरिनेट हुँदैछ हौ।
यो चाहिँ पङ्कज जस्तै देखिएको छ है।
यहाँ हाम्रो बडा चाहिँ कटिङमा छ, यता काका ऊ मेरिनेट हुँदै गर्दैछ। यहाँ फाक्सा त हेभी हुँदो रहेछ नि त हो, होइन?
ए, दामी दामी हुँदैछ फाक्सा।
कुन चाहिँ, त्यो चाहिँ पोल्ने का?
पोल्ने।
यो चाहिँ पकाएर?
सेकुवा।
ए अँ, त्यो चाहिँ सेकुवा है।
सेकुवा है।
लो गाइस, अब सुँगुरको फाक्सा डिपार्टमेन्ट चाहिँ यता रहेछ हो है। फाक्सा डिपार्टमेन्ट काका। दामी हुन्छ सेकुवा। यहाँ चाहिँ चिली चिकनको।
ससहरू। खोइ खोइ।
उता मासु पाकेको छ म।
यता चाहिँ मासु चिकन।
चिकन या बिरयानीको पानी उम्लिँदैछ।
ए, बिरयानीको पानी।
भिनेगर उपर छ।
यहाँ चाहिँ अर्ग्यानिक फ्रिज हो। यहाँ चाहिँ स्प्राइट।
मनै बराल्ने न्याहुलको बोली, यति बेला मैच्याङ के गर्दै होली, पिँढीमा बसेर के के कुरा गरिदिई हो, कहिले हाँस्दी हो, कहिले रुँदी हो, मलाई नै सम्झेर, मलाई नै सम्झेर। के ल? छङछङै बग्ने खहरे खोला, अब त छोरा कुद्ने भो होला। ट्याउ ट्याडौ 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 ट्याडौ। छङछङै बग्ने खहरे खोला, अब त छोरा कुद्ने भो होला। दिनभरि खेल्दो हो, मलाई नै भुल्दो हो, साँझ परेपछि आमालाई सोध्दो हो, खोइ बाबा भनेर, खोइ बाबा भनेर। असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने भन्थिन् है मैच्याङले रुँदै धरर, नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा ताली पुगेन बिछोडको बेलैमा। लु हाम्रो बिरयानी रेडी भएको हो क्या हौ?
बिरयानी रेडी हुँदैछ।
हुनु चाहिँ भएको छैन है।
यसमै मिठो भइसक्यो होला नि है।
ए चिकन चिल्ली चाहिँ अब रेडी भइसकिहालेछ है। स्मेल त मिठो आउँदैछ है, बास्ना त।
ए लु पाक्यो पाक्यो पाक्यो।
र हाम्रो चाहिँ है चिकन चिल्ली पाकिसकेको छ। अब म चाहिँ यहाँ खान आँटेको चिकन चिल्ली, यता चाहिँ फेरि यिनीहरूको चाहिँ पोर्क चिल्ली हो नि त। लु खाएर भन्दै कस्तो भएछ?
दामी भएछ नि।
पर्फेक्ट। ल त पक्रियो, म पनि ट्राई गर्छु ल।
कस्तो भएछ?
आमाम दामी दामी। ल है हाम्रो यहाँ माछा पनि रहेछ हौ, माछा बाँड्दै आउँछ मामाले। ऊ पर चाहिँ पोर्क पार्टी हौ,
दुई दुई पिस ल, एउटा झिङ्गे, एउटा झिङ्गे फ्री, दुई दुई पिस एउटा झिङ्गे फ्री।
झिँगे छैन, झिँगे चाहिँ लु माम टेस्ट गरेर भन्नु पर्यो माछा कस्तो भएछ, खाइदिनु त।
माछा एकदम हाम्रो सिबु खोलाको माछा एकदमै टेस्टी,
खानुभयो
एकदम टेस्टी।
आपाले?
खाँदैछु।
चिकन फ्राई माछा, सिबु खोलाको माछा एकदम फेन्टास्टिक,
खाइदिइहाल्नु न अन्त। लु दामी है,
फेन्टास्टिक।
आपा पनि खाइदिनु एउटा। लु
अगाडि त यो खोलामा कत्ले माछाहरू पाउँथ्यो हो, ठुल्ठुलो हुन्थ्यो, जालले माछा पनि हुन्थ्यो। अहिले त अब भेलबारीले उहिले माछाहरू साइसु त लगिहाल्यो मधेस खण्डतिर। र यो अहिले बगले बुदुना, भित्ती माछा, झिँगे माछा यस्तोहरू पाउँछ। र पनि यसो खोला सानो छ र पनि माछा चाहिँ खानु चाहिँ पाउँछ।
ल यो रुपेन भेनालाई
मिठो छ है।
एकदम यो खोलाको माछा चाहिँ टेस्टी।
यस्तो यो चाहिँ उयो आइरक आइरक, यो चाहिँ एकदम आफ्नो हातले बनाएको आइरक हो नि त यो।
हाँ ए
अन्नाको बनाएर खान्छौँ हामी, रमहरू खाँदैनौँ, त्यही भएर चाहिँ हामी आइरकै खाने हो।
यहाँ हेर्नु है काका गिटार बजाउने, छेमा गीत गाउने। अब अडियन्स हेर्नु, अडियन्स।
जस्तो हो फर्केर आउँदैन फेरि फेरि हो, हाँसिराखन माया बोलिराखन, हाँसिराखन माया।
त्यो तारा मात्र होइन जुन पनि जानिदिउँला,
प्रकृतिको नानी त खालि खोला खेल्नु भन्छ। पानी यता फर्काइदियो अरे हौ, सुते क्या हौ।
त्यो तारा मात्र होइन जुन पनि जानिदिउँला।
अलिक पानी खेल्नु भन्छ है। यसलाई निन्द्रा लाग्यो।
अन्ध्यारो के हो र माया पिरती अघि पर्खिदेऊ म आउँछु अन्ध्यारोलाई तोडी।
अहिले अघि भिडियो हेर्न मैले हालिराख्दैछु।
त्यो तारा मात्र होइन जुन पनि जानिदिउँला। र अब हाम्रो है यहाँ खाना खाने बेला भइसकेको छ है। यहाँ
आलुदम आपालाई, यो बिरयानी,
बिरयानी
यो चाहिँ आपालाई ल।
यस पिन्सु
यहाँ हाल त आपालाई, आपा र आमालाई पहिला दिइहालौँ कि अन्त मात्रै हुन्छ।
है सबैले यहाँ बिरयानी खाँदैछ। ऊ सुँगुर सुँगुर पार्टी पर छ हो, मेरोमा आइसकेको छ हो। अब म पनि खाइदिन्छु। बाबा चाहिँ गिटार बजा बजाएको छ हौ, के हो
जाने मनको
खाइहाल्नु न। हाम्रो नानीले पनि बिरयानी खाँदैछ है हो, खाइदियो त हेरौँ। आमा
के हो?
ओ दुई भाइ के हो? ल अब चाहिँ है सबैजना अब घरतर्फ जाँदैछ, हाम्रो पिकनिक पनि सक्यो। अब यहाँ यसले हेर्नु त यसको लुगा आमामामा धुनु ल्याएको अरे यसले हो। सुकेछ है, सुकेछ। हाँ यसले यत्रो लुगा हेर्नु त लु।
लु गाइस, हामी चाहिँ अब घर आइपुग्यौँ। अन्त आज चाहिँ हामीसँग मेरो पान्डा पनि छ हो।
यसको नाम भनिदेऊ न।
यसको नाम चाहिँ के राखिदिनु हौ?
ए लु त्यो पनि कमेन्ट गरिदिनु भनिदेऊ न।
त्यो मेरो पान्डाको नाम के राखिदिनु, त्यो पनि कमेन्ट गरिदिनुहोस् गाइस। अन्त
अन्त सिधै आजको भ्लग चाहिँ यतैतिर एन्ड गरिदिन्छु हो। तपाईँहरूलाई के कस्तो लाग्यो आजको भ्लग कमेन्टमा भनिदिनुहोस् होला। अन्त मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अन्त यसरी हेर्दै गर्नुहोस्, फेरि भेटौँ नेक्स्ट भ्लगमा। त्यति बेला सबैलाई बाई बाई।
बाई बाई।